नमस्कार, सुदूरपश्चिम न्युजमा स्वागत छ। म राजन जयगढी। राष्ट्रियताको पहरेदारी, जनअधिकारका पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन। सुदूरपश्चिम न्युज सुरु गरौँ हेडलाइन्सबाट। सुदूरपश्चिम प्रदेश सभाको पाँचौं अधिवेशन सुरु। आर्थिक मामिला मन्त्री थापाद्वारा राजस्व संकलन अध्यादेश बैठकमा प्रस्तुत। कैलालीको चिसापानी राजकाँडा केबुल कार निर्माण कार्य जारी। 2 वर्षभित्र केबुल कार सञ्चालन हुने सञ्चालक ढकालको भनाई। भीमदत्त नगरपालिकाले ऐन विपरीत कर उठाइरहेको व्यवसायीहरूको गुनासो। अन्तरपालिका कृषि उपजमा समेत कर सङ्कलन गरिरहेको आरोप। र कैलाली जिल्ला अदालतद्वारा गत आर्थिक वर्षमा 2900 बढी मुद्दा फर्च्यौट, सबैभन्दा बढी सम्बन्ध विच्छेदका मुद्दा फर्च्यौट भएको जानकारी।
मिसन 81, किन कुर्नु 84? मिसन 81, डिस होम मिसन 81, 3000मा रिचार्ज वर्षैभरि। मिसन 81, डिस होम मिसन 81, यही हो मौका हेरौँ डिस होम वर्षभरि ढुक्क। रिचार्ज गरौँ डिस होम मात्र 3000ले पक्का। फुल अन मनोरञ्जन, मस्ती अनि धेरै खुसी। डिस होम 3000मा रिचार्ज गरौँ वर्षैभरि। मिसन 81, डिस होम मिसन 81।
डिस होम मिसन 81, किन कुर्नु पर्यो अब 84? मात्र रु 3000मा डिस होम वर्षभरि रिचार्ज गर्नुहोस्।
डिस होम, खुसीको कनेक्सन।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ।
ब्यालेन्स सकिएछ।
लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। घर भाडा तिर्छु भनेकै 2 हप्ता भइसकेछ।
ब्याङ्क पुग्दा पुग्दै छपो बजिसकेछ। लौ न अब के गरौँ? म ब्याङ्क गरौँ।
NIC Asia मो ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Isn't it amazing when the internet just works? For binge watcher to binge shoppers, for the dancing shoes to midnight truce, speed the juice. For the weird poses and funny noses. Baking spaces to messy faces. We are Subisu Internet. Subisu Gig Fiber, exceeding expectation.
अब सुदूरपश्चिम न्युज विस्तारमा। सुदूरपश्चिम प्रदेश सभाको पाँचौं अधिवेशन आइतबारदेखि सुरु भएको छ। आइतबार सभामुख भीमबहादुर भण्डारीले प्रदेश प्रमुख नजिर मियाले आह्वान गर्नुभएको अधिवेशनको पत्र पढेर सुनाउँदै पाँचौं अधिवेशन सुरु भएको जानकारी गराउनुभयो। आइतबारको बैठकमा आर्थिक मामिला मन्त्री बहादुर सिंह थापाले राजस्व सङ्कलन अध्यादेश टेबल गर्नुभयो। प्रदेश सभाको अर्को बैठक साउन 29 गते दिउँसो 3 बजे बस्नेछ। सुदूरपश्चिम प्रदेशका आर्थिक मामिला मन्त्री बहादुर सिंह थापाले प्रदेशसभाबाट बजेट पारित नभएकाले राजस्व सङ्कलन गर्ने अन्य कुनै आधार नभएका कारण अध्यादेश ल्याउनु परेको बताउनु भएको छ। आइतबार सुदूरपश्चिम प्रदेश सभाको पाँचौं अधिवेशनको पहिलो बैठकमा राजस्व सङ्कलन सम्बन्धी अध्यादेश 2081 टेबल गर्नुहुँदै मन्त्री थापाले अध्यादेश ल्याउनु सरकारको बाध्यता भएको बताउनुभयो।
देशमा उत्पन्न राजनैतिक अवस्थाको कारण प्रदेश सरकार समेत परिवर्तन भएको र सरकार परिवर्तनको अवस्थामा बजेट पारित हुन नसकेको कारण प्रदेश सरकारले राजस्व सङ्कलन गर्न कानुनी व्यवस्था नभएको व्यवहार सभा समक्ष जानकारी गराउन चाहन्छु। सभाको अधिवेशन नभएको अवस्थामा तत्काल कानुन व्यवस्था मिलाई राजस्व सङ्कलनको कार्य सुचारू गर्न अध्यादेश बाहेक अन्य कुनै विकल्प नभएका कारण सुदूरपश्चिम प्रदेश सामयिक राजस्व सङ्कलन सम्बन्धी व्यवस्था गर्न बनेको अध्यादेश 2081 जारी भएको व्यवहार समेत अनुरोध गर्न चाहन्छु।
मन्त्री थापाले राजनैतिक समीकरण परिवर्तन भएकाले अघिल्लो सरकारले ल्याएको बजेट पारित नभएको चर्चा गर्नुभयो। उहाँले बजेट पारित नहुँदा सेवा शुल्क, कर दस्तुर, सेवा शुल्क महसुल, रोयल्टी, दण्ड जरिमाना सङ्कलन गर्न नसक्ने अवस्था सिर्जना भएको बताउनुभयो। मन्त्री थापाले संवैधानिक व्यवस्था बमोजिम नै राजस्व सङ्कलन अध्यादेश 2081 जारी गरिएको बताउनुभयो।
नेपालको संविधानको धारा 2003 मा कानुन धारा 203 मा कानुन बमोजिम बाहेक प्रदेशमा कुनै कर नलगाई र उठाइने छैन भनी उल्लेख भएको छ। नयाँ आर्थिक वर्ष 2081-82 सँगै कर, दस्तुर, सेवा शुल्क, महसुल, रोयल्टी, ब्याज, दण्ड, जरिवाना सङ्कलन गर्न र सेवा सुचारू गर्न अत्यावश्यक भएकोले र भविष्यमा पनि प्रचलित कानुन बमोजिम तोकेको समयमा प्रदेश सभामा बजेट पेश भई समयमै पारित हुन नसकेमा वा प्रदेश सरकारको सिफारिसमा प्रदेश प्रमुखबाट जारी भएको आर्थिक अध्यादेश निष्प्रभावी भएको अवस्थामा कानुन बमोजिम नियमित राजस्व सङ्कलन गरी सेवा सुचारू गर्न प्रदेश सभाको अधिवेशन नभएकोले नेपालको संविधानको धारा 202 को संवैधानिक व्यवस्था बमोजिम सुदूरपश्चिम प्रदेश सामयिक राजस्व सङ्कलन सम्बन्धी व्यवस्था गर्न बनेको अध्यादेश 2081 जारी गरी कार्यान्वयन गरिएको हो।
सुदूरपश्चिम प्रदेश सभाका विषयगत समितिमा सदस्य हेरफेर भएका छन्। आइतबार बसेको प्रदेशसभा बैठकमा सभामुख भीमबहादुर भण्डारीले विषयगत समितिमा सदस्य हेरफेर भएको जानकारी गराउनुभयो। सभामुख भण्डारीका अनुसार प्रदेशसभा सदस्य रमेश सिंह धामी र लक्ष्मी विकलाई विधायन तथा प्रदेश मामिला समितिमा मनोनित गरिएको छ। त्यस्तै दीर्घबहादुर सोडारी, अक्कलबहादुर रावल र गीतादेवी माललाई सार्वजनिक लेखा समिति तथा माया पन्त, ओम विक्रम भाट र झपटबहादुर साउदलाई सामाजिक विकास समिति सदस्यमा मनोनित गरिएको छ। सुदूरपश्चिम प्रदेश सभा सदस्य जुना कुमारी दानीले बाजुराको हिमाली गाउँपालिका वडा नम्बर 3 गोरुखर्कमा पहिरोका विस्थापित परिवारको उचित व्यवस्था गर्न प्रदेश सरकारसँग माग गर्नुभएको छ। आइतबार सुरु भएको प्रदेश सभाको पाँचौं अधिवेशनमा ढ्यापढ्यापे समय लिएर प्रदेशसभा सदस्य दानीले गोरुखर्कमा पहिरोका कारण 30 परिवार विस्थापित भएको जानकारी दिनुभयो। उहाँले पहिरोमा 4 जना घाइते भएको पनि बताउनुभयो। गोरुखर्कको पहिरोका कारण 30 पशु चौपाया मरेका छन् भने 4 जना घाइते भएको प्रदेशसभा सदस्य दानीले बताउनुभयो। लगातारको वर्षाका कारण अवरुद्ध बनेको साफे मार्तडी र मार्तडी कोल्टी सडक खण्ड तत्काल सुचारू गर्न पनि उहाँले सरकारसँग माग गर्नुभएको छ। कैलालीको कर्णाली चिसापानीमा 2 वर्षभित्र केबुल कार सञ्चालनमा आउने भएको छ। चन्द्रागिरी केबुल कारका सञ्चालक समेत रहनुभएका चन्द्रप्रसाद ढकालले चिसापानीमा निर्माणाधीन चिसापानी राजकाँडा केबुल कार 2 वर्षभित्र सञ्चालनमा आउने बताउनुभयो। एउटा कार्यक्रममा सहभागी हुन धनगढी आउनुभएका उहाँले केबुल कारसँगै चिसापानीमा 5 तारे होटल पनि सञ्चालन हुने बताउनुभयो।
आयोजना चाहिँ अगाडि बढाइएको चाहिँ छ। अब प्रक्रियाको हिसाबले सबै प्रक्रियाहरू सुरु गरिसकेको छ। हामी अब अहिले कम्पाउन्ड लगाउनेदेखि लिएर त्यो जग्गा जुन चाहिँ गराउने चाहिँ छ भनेर त्यो जग्गा अनि त्यो करिब करिब सिद्धिएको छ। अब कन्स्ट्रक्सनको काम चाहिँ सुरु हुन्छ र कन्स्ट्रक्सनको काम चाहिँ सुरु भइसकेपछि हामी करिब करिब 18 महिनादेखि 2 वर्षको बिचमा चाहिँ पछि हाम्रो चाहिँ मतलब एउटा बेसिक चाहिँ पूर्वाधारहरू चाहिँ तयारी गर्ने चाहिँ हिसाबमा हामी चाहिँ लाग्छ।
चिसापानी राजकाँडा केबुल कार निर्माणका लागि काटिने रुखहरू बापत कम्पनीले नेपाल सरकारलाई 3.5 करोड रुपैयाँ समेत भुक्तानी गरिसकेको छ। योजना स्थलमा 1866 रुख काटिएको जल्पादेवी केबुल कार कम्पनीले जनाएको छ। केबुल कार सञ्चालक ढकालले कम्पनीको नाममा 250 रोपनी जग्गा घेरबार गरिएको बताउनुभयो। उहाँले राजकाँडासम्म सडक र खानेपानी योजनाको काम भइरहेको जानकारी दिनुभयो।
हामीले सरस्वती हेर्दा 350देखि 500 जति मान्छेहरू चाहिँ टोटलमा चाहिँ गराउने चाहिँ त्यो चाहिँ यस्तो छ। त्यो चाहिँ लागतको चाहिँ अब करिब करिब 5 अरब जतिको चाहिँ लागतको चाहिँ हामीलाई चाहिँ कुरा गरिरहेको छौँ होइन। त्यो चाहिँ भन्नाले अब जस्तो यो जुन लागतको कुरा गरिरहँदाखेरि कति समयमा बन्छ भन्नाले कति भन्नाले जस्तो चाहिँ अब अहिले हामीले चाहिँ 150 रुमको चाहिँ होटल भनेको छौँ होइन। त्यो हुनसक्छ अब एरिया ठुलो भएको हुनाले भोलि त्यो नम्बरहरू बढाउनु पनि सक्ला। अनि जस्तो अरू चाहिँ पूर्वाधारहरू उनीहरूले कति बनाइन्छ त्यसमा भर पर्ने चाहिँ हुन्छ। त्यसले गर्दाखेरि मलाई लाग्छ एउटा तल बटम स्टेसन र चाहिँ टप स्टेसनमा पनि हामीले ठुलो एरिया चाहिँ भएको हुनाले।
चिसापानी राजकाँडा केबुल कार निर्माणमा 7 अर्ब लगानीको अनुमान गरिएको छ। केबुल कारसँगै 5 तारे होटल, 3 तारे होटल, सेमिनार हल, 5वटा party palace, swimming pool, park लगायतका संरचना निर्माण हुनेछन्। केबुल कार सञ्चालक ढकालले परियोजनामा 500 जनाले रोजगारी पाउने बताउनु भएको छ। कञ्चनपुरको भीमदत्त नगरपालिकाले आर्थिक ऐन विपरीत कर उठाउने गरेको व्यवसायीहरूले गुनासो गरेका छन्। नगरपालिकाले ठेक्का मार्फत कर उठाउन थालेपछि व्यवसायीहरूले विरोध गरिरहेका छन्। व्यापारीहरूका अनुसार भीमदत्त नगरपालिकाले अरू पालिकाबाट भीमदत्त नगरपालिकाको सब्जी मण्डीमा बिक्रीका लागि आउने तरकारीमा कर सङ्कलन गरिरहेको छ। स्थानीय व्यवसायीहरूले कञ्चनपुरको बेतकोट, शुक्लाफाटा र कृष्णपुर नगरपालिकामा उत्पादित तरकारीमा भीमदत्त नगरपालिकाले कर उठाइरहेको दावी गरेका छन्।
अब यो विवाद अहिले भीमदत्त नगरपालिकाले जुन अहिले नयाँ आर्थिक ऐनलाई टेकेर जुन हामीले टेन्डर आह्वान गर्यो भन्ने कुरा आएको छ, त्यो वास्तवमा एकदमै सरासर झुटो देखिएको छ। आर्थिक ऐनले त्यो कुराहरू बोलेको छैन। हाम्रो मान्यता के हो भनेपछि व्यवसायले कर तिरेका छौँ, व्यवसायले अझ पनि कर तिरौँला र तिरेका छ तिरौँला पनि, तर किसानमा चाहिँ त्यो कुनै खालको कर लाग्नु हुँदैन। जसो पालिका स्तरीय, जसो अन्य पालिकाबाट भीमदत्त नगरपालिकामा उत्पादित भएका चिजवस्तुमा कुनै कर नलाग्ने किसानका हकमा बेतकोट, झलारी र अन्य अन्य बेलोरी, बेलडाँडी यथावत ठाउँमा उत्पादन भएका चिजवस्तुमा किसानले स्वयं लिएर स्थानीय बजारमा आउँदाखेरि स्थानीय किसानहरूले त्यो भीमदत्त नगरपालिकाको बजारमा आए बापतको कर तिर्नुपर्ने जुन अवस्था सिर्जना गर्यो भीमदत्त नगरपालिकाले, यसैका लागि अलि अन्तर्विरोध चलिरहेको छ। हामीले भीमदत्त नगरपालिकासम्म आग्रह गऱ्यौँ, गएर आज हामी गएर लगभग 1-2 घन्टा त्यहाँ बसेर त्यो विषयमा छलफल गऱ्यौँ, कसरी यसलाई निको गर्न सकिन्छ। किसानमाथि चाहिँ कुनै खालको कर हुनु हुँदैन, किसानको कर चाहिँ लाग्नु हुँदैन। किसानले आफूले उत्पादन गरेका चिजवस्तुमा किन कर लाग्यो, न राज्यको कुनै लगानी छ, न कुनै स्थानीय तहले कुनै सेवा सुविधा दिएको छ भनेपछि अब किसानले आफ्नै लगानीमा उत्पादन गर्नुपर्ने त्यो उत्पादन भएको चिजवस्तुलाई स्थानीय बजारमा उसले बेच्न पाएन भनेपछि त्यो धेरै ठुलो पीडाको विषय हो। एक जिल्लाबाट आफ्नै जिल्लाभित्र उत्पादन भएका चिजवस्तुलाई जिल्लाको सदरमुकाममा स्थानीय बजारमा बेचबिखन नगर्न पाउनु भने स्थानीय किसानहरूको हकमा यो धेरै ठुलो विडम्बनाको विषय हो। यसका लागि हामी घोर विरोध पनि गर्दछौँ।
भीमदत्त नगरपालिकाको आर्थिक ऐन 2081मा अन्तरपालिका कर सङ्कलनका सम्बन्धमा कुनै व्यवस्था गरेको छैन। नगरपालिकाको आर्थिक ऐनको दफा 20 को उपदफा 1मा कृषि तथा पशुजन्य वस्तुको व्यावसायिक कारोबारमा कर सम्बन्धी व्यवस्था गरेको छ। आर्थिक ऐनमा भारत लगायत अन्य मुलुकबाट आयात हुने तरकारी तथा फलफुल र माछा मासुजन्य वस्तुमा कर लाग्ने व्यवस्था छ। तर भीमदत्त नगरपालिकाले हाल अरू पालिकाबाट आउने तरकारी र फलफुलमा समेत कर लिने गरेको छ।
मुख्य कारण के हो भने भीमदत्त नगरपालिका कार्यालयले जो कृषि उपज बजारमा स्थानीय उत्पादन बाहेकको बेतकोट नगरपालिका, शुक्लाफाटा नगरपालिका, कृष्णपुर नगरपालिकाबाट जुन यस मण्डीमा चाहिँ तरकारी आइरहेको थियो, त्यो तरकारीमा पनि शुल्क जुन निर्धारण गरेर ठेक्का प्रक्रियामा भीमदत्त नगरपालिका गएको छ, त्यही प्रक्रियाको विरुद्धमा कञ्चनपुर मण्डी व्यवसायी सङ्घले भोलिका दिनमा आन्दोलन गर्ने परिस्थिति आउन सक्छ भन्ने चाहिँ व्यवसायीहरूको धारणा राखेका छन्।
नेपालको संविधानले अन्तरपालिका र अन्तरप्रदेशका कुनै किसिमको कर सङ्कलन गर्न नपाउने व्यवस्था गरेको छ। भीमदत्त नगरपालिकाले आर्थिक ऐन अनुसार नै ठेक्का मार्फत र कर उठाएको दावी गरेको छ। नगरपालिकाका सूचना अधिकारी हरिसिंह धामीले आर्थिक ऐन अनुसार बाहिरबाट आउने तरकारीमा समेत शुल्क लिने व्यवस्था रहेको बताउनुभयो।
यो जति पनि जसो बाहिरबाट आउने तरकारी फलफुल हुन्छ त्यसमा लाग्ने शुल्क, सेवा शुल्क बाबत जुन यहाँको नगरपालिकाको नगरसभाले आर्थिक ऐनमै गरेको व्यवस्था बमोजिम प्रति केजी 30 पैसाका दरले सेवा शुल्क लिने भन्ने जुन निर्णय भएको छ, आर्थिक ऐनमा व्यवस्था भएको छ, त्यो बमोजिमै यसलाई अब कार्यालयले व्यवस्थापन गर्नुभन्दा पनि ठेक्काद्वारा व्यवस्थापन गर्ने गरी जुन चालु आर्थिक वर्ष 81-82 का निमित्त ठेक्का आह्वान गरेर ठेक्कामा गएको छ। शुल्क दस्तुर चाहिँ नगरपालिकाको आर्थिक ऐनमा भएको व्यवस्था बमोजिम ठेक्काद्वारा बन्दोबस्त भएर यसरी लिने गरी स्थिति हो। यो नगरपालिकाले निर्धारण गरे बमोजिमै लिइने सेवा शुल्क हो। यसलाई यसरी बुझ्नुपर्छ कि
अन्यथा चाहिँ होइन।
अन्यथा होइन, यसलाई अन्यथा भन्न मिलेन। सेवा शुल्क लिने नगरपालिकाले आफ्नै कानुन आर्थिक ऐन बनाएर निर्धारण गरे बमोजिम त्यो पनि पालिकाभित्र उत्पादित तरकारी फलफुलबाट होइन, यो पालिकाभन्दा बाहिरबाट आउने या जसो भारतबाटै पनि आयात भएर आउने तरकारी फलफुलमा सेवा शुल्क बापत लिने दस्तुर हो।
भीमदत्त नगरपालिकाले सब्जी मण्डी क्षेत्रमा कर सङ्कलनका लागि 36 लाख रुपैयाँमा ठेक्का सम्झौता गरेको छ। कैलाली जिल्ला अदालतले गत आर्थिक वर्षमा 2900 बढी मुद्दा फर्च्यौट गरेको छ। जिल्ला अदालतका अनुसार गत वर्ष पुराना जिम्मेवारी सरेर आएका 1612 र गत वर्षमा दर्ता भएका 2552 मुद्दा रहेका थिए। गत आर्थिक वर्षबाट चालु आर्थिक वर्षमा 1283 मुद्दा जिम्मेवारी सरेर आएका छन्। जिल्ला अदालतका श्रेष्ठदार मानबहादुर विष्टले कैलालीमा हरेक वर्ष मुद्दाको संख्यामा वृद्धि भइरहेको बताउनुभयो।
बादमा 4 जना न्यायाधीशको दरबन्दी छ। 4 जना न्यायाधीशको अनुपातमा 4वटा इजलास सञ्चालनमा छन् र अहिलेलाई पूर्ण पुगिराखेको भए पनि योद्धाको सङ्ख्या 4 बढिरहेको सन्दर्भमा यसो लानको लागि अझै एक दुईजना न्यायाधीश थप्ने पनि आवश्यकता देखिन्छ।
गत आर्थिक वर्षमा सबैभन्दा बढी सम्बन्ध विच्छेदका मुद्दा रहेका थिए। गत वर्ष सम्बन्ध विच्छेदका 768 मुद्दा रहेकोमा 586 मुद्दा फर्च्यौट भएका छन्। श्रेष्ठदार विष्टका अनुसार गत आर्थिक वर्षमा फर्च्यौट हुन बाँकी सम्बन्ध विच्छेदका 182 मुद्दा चालु आर्थिक वर्षमा सरिआएका छन्। जिल्ला अदालतमा लागु औषध र बैंकिङ कसुरका मुद्दा पनि अधिक रहेको उहाँले जानकारी दिनुभयो।
गत आर्थिक वर्ष 80-81 मा पुरानै जिम्मेवारी सरेर आएका 1312 थान मुद्दा थिए। 80-81मा 2582 2582 मुद्दा नयाँ दर्ता भएर हाम्रो जम्मा लगभग 4194 थियो। 4194 मध्ये 2911 मुद्दा खर्च भएर आर्थिक वर्ष 81-82को 1283 थान मुद्दा यसको अहिले जिम्मेवारीहरू आएका छन्।
कैलाली जिल्ला अदालतमा हाल 4 जना न्यायाधीशको दरबन्दी रहेको छ। हरेक वर्ष मुद्दाको संख्या वृद्धि भइरहेकाले इजलास संख्या बढाउनु पर्ने श्रेष्ठदार विष्टको भनाइ छ।
आर्थिक वर्ष 80-81कै सन्दर्भमा हेर्दा पनि 768 थान सम्बन्धित यस्तो मुद्दाहरू भएका र सोमध्ये 586 थान प्रस्तुत भएका र यो वर्ष यस आर्थिक वर्षमा 81-82मा मुद्दा त्यस्तै 182 थान जिम्मेवारीहरू आएका। अनि त्यो जाँदाखेरि सम्बन्धित मुद्दाहरू बढिरहेको।
सुदूरपश्चिम न्युजमा अब ब्रेकको पालो।
Catch the big offer from Dish Home FiberNet. पाउनुहोस् 100 Mbps, 200 Mbps र 300 Mbps को yearly subscription big discount, साथमा free 5G router.
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ,
म ब्याङ्क गरौँ,
सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ।
ब्यालेन्स सकिएछ।
लौ न अब के गरौँ,
म ब्याङ्क गरौँ, सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ,
म ब्याङ्क गरौँ, घर भाडा तिर्छु भनेकै 2 हप्ता भइसकेछ।
ब्याङ्क पुग्दा पुग्दै छोपो
NIC Asia म ब्याङ्क गरौँ।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Isn't it amazing when the internet just works? For binge watcher to binge shoppers. For the dancing shoes to midnight truce. Speed the juice. For the weird poses and funny noses. Baking spaces to messy faces. We are Subisu Internet. Subisu Gig Fiber, exceeding expectation.
ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी खबर। कैलालीको बर्दगोरिया गाउँपालिका वडा नम्बर 1 उत्तर मुडामा आइतबार चट्याङबाट एकै स्थानमा 10 जना घाइते भएका छन्। आइतबार दिउँसो 3:15 बजेतिर चट्याङ खस्दा उत्तर मुडाका 50 वर्षीय फिरिया देवी चौधरी, 35 वर्षीय रिता देवी चौधरी, 32 वर्षीय माया चौधरी, 45 वर्षीय कमलापति चौधरी र 32 वर्षीय किरण चौधरी घाइते हुनुभएको छ। चट्याङबाट 38 वर्षीय उर्मिला डगौरा, 40 वर्षीय पार्वती चौधरी, 50 वर्षीय फुलकुमारी चौधरी, 35 वर्षीय निर्मला देवी थारू र घोडागोडी नगरपालिका 3 डुसरका 30 वर्षीय ममता थारू पनि घाइते हुनुभएको प्रहरीले जनाएको छ। उत्तर मुडाका भीमबहादुर चौधरीको घरमा एक पारिवारिक कार्यमा रुखमुनि टेन्ट हालेर खाना पकाउने क्रममा रुखमा चट्याङ खसेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका अनुसार घाइतेहरूको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। कञ्चनपुर र कैलालीका विभिन्न स्थानमा भन्सार छलेर भित्राएको करिब 7 लाखको सामान प्रहरीले बरामद गरेको छ। कञ्चनपुरको भीमदत्त नगरपालिका र पुनर्वास नगरपालिकाका विभिन्न स्थानबाट आइतबार प्रहरीले 5,06,000को सामान बरामद गरेको छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका अनुसार प्रहरी गस्ती टोलीहरूले बेवारिसी अवस्थामा एक थान मोटरसाइकल समेत बरामद गरेको छ। कैलालीको धनगढी उपमहानगरपालिका तथा गोदावरी र टिकापुर नगरपालिकाका विभिन्न स्थानबाट आइतबार नै भन्सार छलेर ल्याएको 1.75 लाखको सामान प्रहरीले बरामद गरेको छ। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका अनुसार विभिन्न स्थानमा प्रहरी गस्ती टोलीले बेवारिसी अवस्थामा सामान फेला पारेको थियो। कञ्चनपुरको भीमदत्त नगरपालिका वडा नम्बर 3 तिलकपुरमा लागु औषधसहित प्रहरीले एक युवकलाई पक्राउ गरेको छ। कञ्चनपुर प्रहरीका अनुसार आइतबार साँझ 6:30 बजेतिर तिलकपुरमा प्रहरी टोलीले 270 मिलिग्राम खैरो हेरोइनसहित 28 वर्षीय पङ्कज चौधरीलाई पक्राउ गरेको हो। सुदूरपश्चिम प्रदेशका केही स्थानमा आज हल्कादेखि मध्यम वर्षा हुने अनुमान गरिएको छ। जल तथा मौसम विज्ञान विभाग अन्तर्गत मौसम पूर्वानुमान महाशाखाले जारी गरेको मौसम विश्लेषण अनुसार आज राति पनि सुदूरपश्चिम प्रदेशका केही स्थानमा मध्यम वर्षा हुनेछ भने बाँकी भूभागमा बदली हुने अनुमान गरिएको छ। हामी सुदूरपश्चिम न्युजको अन्त्यमा आइपुगेका छौँ। समाचार सक्नुअघि हेडलाइन्स पुनः एकपटक। सुदूरपश्चिम प्रदेश सभाको पाँचौं अधिवेशन सुरु। आर्थिक मामिला मन्त्री थापाद्वारा राजस्व सङ्कलन अध्यादेश बैठकमा प्रस्तुत। कैलालीको चिसापानी राजकाँडा केबुल कार निर्माण कार्य जारी। 2 वर्षभित्र केबुल कार सञ्चालन हुने सञ्चालक ढकालको भनाई। भीमदत्त नगरपालिकाले ऐन विपरीत कर उठाइरहेको व्यवसायीहरूको गुनासो। अन्तरपालिका कृषि उपजमा समेत कर सङ्कलन गरिरहेको आरोप। र कैलाली जिल्ला अदालतद्वारा गत आर्थिक वर्षमा 2900 बढी मुद्दा फर्च्यौट, सबैभन्दा बढी सम्बन्ध विच्छेदका मुद्दा फर्च्यौट भएको जानकारी। हवस् त, अहिलेलाई 10 बजेको सुदूरपश्चिम न्युज सकियो। अर्को सुदूरपश्चिम न्युज बुलेटिन 1 बजे लिएर पुनः उपस्थित हुने नै छौँ। अहिलेलाई भने हामीलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।